म तिम्रो श्रीमानकी प्रेमिका हुँ, तर ऊ धोकेबाज होइन। हो, म वर्षौंदेखि तिम्रो श्रीमानकी प्रेमिका हुँ। यो सँगै अर्को कुरा पनि सत्य हो कि ऊ धोकेबाज कदापि होइन। भनिन्छ प्रेम अन्धो हुन्छ, प्रेमका आडमा ऊ आफ्ना सबै जिम्मेवारी भुल्छ, तर सधैँ होइन। धेरैजसो अवस्थामा व्यक्ति प्रेममा परेपछि पनि आफ्नो जिम्मेवारी र परिवारलाई छोड्न सक्दैनन्। एक महिलाले आफ्नो यस्तै कहानी द गार्जियनसँग शेयर गरेकी छिन्। एक विवाहित व्यक्तिकी प्रेमिकाले उनकी श्रीमतीलाई लेखेको भावुक पत्र यस्तो छ। मलाई थाहा छ तिम्रो अस्तित्व छ। तिमी उसको नाम, उसको बच्चा, उसको घर र उसको सार्वजनिक जीवनकी साझेदार हौ। जबकि म केही चोरिएको पल बाँच्छु, सायद उसको कुनै अस्तित्व छैन। म उसको सोच, उसको सपना र उसको भावना साझा गर्छु, सुख दुःखका पल शेयर गर्छु। यो सबै कुरा अवगत छ मलाई, जुन ती व्यक्तिको मनमा छ। तर म यो सबै कुरा गर्न सक्दिनँ जुन उसको सार्वजनिक जीवनसँग सम्बन्धित छ। तिमीहरूको विवाह भएको पनि वर्षौं भइसक्यो। तिमीहरूले विभिन्न निजी र पारिवारिक उद्देश्य हासिल गरिसकेका होलाउ। सँगै घर व्यवहार चलाउनु, आफ्ना सबैभन्दा प्रिय बच्चाहरूलाई प्रेम गर्नु लगायतका अन्य विभिन्न कुराहरू। तर केही कारणले वर्षौं अघि तिम्रो ती व्यक्तिका लागि प्रेम समाप्त भइसकेको छ। तिमी सायद आफ्नो लागि सोचिएको जीवन बाँचिरहेकी छौ होला, तर प्रेम नै नभएको सम्बन्धमा के तिमी खुसी छौ? के तिमी उसलाई प्रेम गर्छौ? के उसले प्रेम पाएको भए म भएको ठाउँमा आउँथ्यो होला? के उसलाई मेरो आवश्यकता पर्थ्यो होला? म तिमीलाई दोष दिइरहेकी छैन, तर तिमीले सायद उसलाई प्रेम गर्न छोडिदिएकी छौ। तर तिमी देखाउनकै लागि एक प्रेमविहीन विवाहलाई किन निभाइरहेकी छौ? हुन त मैले तिम्रो श्रीमानसँगको सम्बन्ध तोडिसकेकी छु, किनभने म गोप्य सम्बन्ध अघि बढाउँदा बढाउँदा आजित भइसके। ऊ आफ्नो सन्तानलाई आघात पुर्याउन चाहँदैनथ्यो र यस्तो नगरी हामी कसरी सँगै अघि बढ्न सक्छौँ भन्ने प्रश्नको जवाफ हामी खोजिरहन्थ्यौँ। जो व्यक्तिलाई म माया गर्थेँ उसले आफ्नो जीवन टुक्रामा बाँच्नुपर्छ भन्ने कुरा सोचेरै म दुखी हुन्थेँ। मैले कुनै निकास देखिरहेको नै थिइनँ। उसले कुनै पनि स्थितिमा आफ्ना बच्चा गुमाउन चाहँदैनथ्यो। उसले मसँगको बिछोड सहन पनि सक्दैनथ्यो, सँगसँगै बच्चासँग पनि छुट्न चाहँदैनथ्यो। तिमी उसलाई त्यो प्रेम किन दिन सक्दैनौ जुन उसलाई आवश्यक छ? त्यो उसलाई साथ हेरविचार किन दिन सकिरहेकी छैनौ जुन प्रेम गरेपछि पाइन्छ? म तिमीलाई ती व्यक्तिहरूलाई छोड्न भनिरहेकी छैन, मात्र यो भन्न चाहन्छु कि तिमी उसलाई बुझ, प्रेम गर र उसलाई पनि आफैलाई बुझ्ने र प्रेम गर्न देऊ। तिमीहरूको विवाह नामको मात्र नहोस्। मलाई केही पनि भन्ने अधिकार त छैन, किनभने मलाई यो कहानीको एउटा पार्ट मात्र थाहा छ। तर म जुन व्यक्तिलाई चिन्छु उसले यदि प्रेम पाएको भए ऊ कहिले पनि म भएको ठाउँमा आउँदैनथ्यो। उसले अहिले पनि तिमीलाई नै रोज्छ, किनभने उसले तिमीलाई प्रेम कम आफ्नो जिम्मेवारी ठान्छ, तर उसलाई प्रेमको कमी महसुस भइरहेको छ। तिमीहरूको विवाहमा प्रेम कहिले समाप्त भयो र किन? तिम्रो श्रीमानबारे मलाई जति थाहा छ उसले कहिले पनि धोका दिन सक्दैन। ऊ यस्तो प्रकृतिको व्यक्ति नै होइन। एक विवाहित पुरुषकी प्रेमिका भएको नाताले मलाई इमान्दारिता माग्ने अधिकार छैन, तर पनि ऊ इमान्दार थिए। मैले आश गरे भन्दा एक कदम अगाडि बढेर मलाई सुरक्षित महसुस गराउँथे। तिमीले उसको इमान्दारिता किन उसको इमान्दारिता गुम्न दियौ?